अहिले भएको एक्लैको हो, अरू दुई तीन जनाको सन्दर्भमा अगाडि नै भएर उहाँहरू छुटेर गइसक्नुभयो, कतिपय फरार छन्। त्यसो भएकाले अहिले रबि लामिछानेको हकमा मात्रै हो।
पहिले सुन्ने त्यसपछि थुन्ने।
जीबी राई र उहाँकोमा धेरै अन्तर छ।
धेरै अन्तर छ।
जीबी राईको अब धेरैवटा सहकारी थिए, उहाँले तिर्नुपर्ने अरबौँ छ पैसा।
उहाँले आफै म काठमाडौँ जुन जुन अदालतमा मेरा विरुद्ध उजुर गरिएको छ म तत्त अदालतमा हाजिर हुन्छु भनेर उहाँले अदालतमा सिग्नेचरै गर्नुभएको छ। त्यसैले कानुनी राज्य न्यायाधीशलाई पनि लाग्छ, नागरिकलाई पनि लाग्छ, नेतालाई पनि लाग्छ, जनतालाई पनि लाग्छ, होइन? त्यो सबैलाई एक इक्वल ढङ्गले लाग्नु पर्यो। आज
रवि सरकार तर्फबाट बयान कार्य समाप्त भयो, अब बहसको क्रम सुरु हुन्छ।
बयानमा उहाँले के के भन्नुभयो?
बयानमा उहाँले जे अभियोग लगाइएको थियो त्यो अभियोग झुटा हो। त्यो अभियोग दाबी बमोजिम मैले कुनै पनि किसिमको चाहिँ कार्य गरेको छैन, त्यसैले मैले अभियोग दाबीबाट सफाइ पाउनुपर्छ भनेर आफ्ना साक्षीहरू र प्रमाणहरू उहाँले चाहिँ राख्नुभयो। रवि सरकार तर्फबाट हामी सिद्ध्याउनेमा तयारीमा छौँ। प्रतिवादीका तर्फबाट धेरैजना कानुन व्यवसायीहरूको वकालतनामा पेश हुने भए पनि सीमित कानुन व्यवसायीहरूले बहस गर्ने र अन्य कानुन व्यवसायीहरूले चाहिँ त्यही केही कानुन व्यवसायीहरूले गरेको बहसमा ऐक्यबद्धता जाहेर गर्ने भन्ने हाम्रो दृष्टिकोण छ र हाम्रो त्यही किसिमको छलफल भएको छ। तर वादी नेपाल सरकार तर्फबाट र जाहेरवाला तर्फबाट त्यो विषयमा कुनै अप्ठ्यारो सिर्जना भएर उहाँहरूले समय लिइदिएर चाहिँ उहाँहरूले के गर्नुहुन्छ कि भन्ने चिन्ता चाहिँ छ।
अब झन्डै झन्डै 2 बजिसक्यो, समय त अत्यन्त कम छ त।
हामीलाई धेरै समय चाहिँदैन, हामी त एक घन्टामा सबै कुरा राख्न सक्छौँ।
तपाईँहरूले 1 घन्टामा राख्नुहुन्छ, तर उताबाट त 1 घन्टामा सकिएला भन्ने कुराको ग्यारेन्टी देखिएन।
तर राज्यलाई एक घन्टाले पुगेन भने हामी 1.5 घन्टा चाहिँ राज्यतर्फले प्रयोग गरोस्, हामी आधा घन्टा लिन्छौँ भन्ने पनि हाम्रो इच्छा छ। तर हेरौँ अब के हुन्छ। इजलासले अरू समय पनि छ नि त, बेलुका 4 बजे पछाडि 5, 7, 6 बजेसम्म पनि इजलास राखेर हामीले कैयौँ मुद्दाहरूको चाहिँ सुनवाई गरेको छ। इजलासलाई हामी त्यो अनुरोध गर्छौँ। बाई the way त्यो अवस्था रहेन र त्यसमा पनि ढिला हुन गयो भने अब इजलास समक्ष अनुरोध गर्ने र चाहिँ व्यक्ति जमानीमा छोडिदिनु भन्ने परिस्थिति आउला, त्यो भरेको कुरा हो। अहिले नै त्यतातर्फ अनुमान नगरौँ। तर बयान सकिएर अब ब्रेक पछाडि अर्थात् चाहिँ हामीले 2:30 पछाडि चाहिँ बहस पैरवी सुरु हुन्छ।
जस्तो पूरक जाहेरीका आधारमा सूर्यदर्शन सहकारीमा 7 जना थिए प्रतिवादी, होइन?
हजुर,
यहाँ चाहिँ अहिले रबि लामिछाने एक्लैको भइरहेको हो कि अरू पनि छन् सँगै?
अहिले भएको एक्लैको हो, अरू दुई तीन जनाको सन्दर्भमा अगाडि नै भएर उहाँहरू छुटेर गइसक्नुभयो, कतिपय फरार छन्। त्यसो भएकाले अहिले रबि लामिछानेको हकमा मात्रै हो।
तपाईँहरूको तर्फबाट कतिजना वकिलले वकालत गर्दै हुनुहुन्छ?
होइन, वकालतनामा त हेर्नुहोस् हामी कहाँ 20-22 जनाभन्दा बढीको पर्ला, तर सीमित कानुन व्यवसायीहरूले छोटोमा बहस गर्ने भन्ने कुरा छ। त्यो बहसको व्यवस्थापन हामी गर्छौँ, त्यसको व्यवस्थापन एकदम छोटो चुस्त दुरुस्त हुन्छ। तर त्यसका लागि पहिले चाहिँ सरकारी वकिलले बहस गर्नुपर्छ र जाहेरवालाका तर्फबाट बहस पैरवी हुनुपर्छ, अनि मात्रै प्रतिवादीको सुरु हुन्छ।
तपाईँहरूको माग दाबी चाहिँ के हो? धरौटीमा छुट्नुपर्छ, साधारण तारिकमा छुट्नुपर्छ भन्ने हो कि के हो?
भएसम्म चाहिँ व्यक्तिलाई उपस्थित हुन जानकारी पाएका अवस्थामा हाजिर हुने गरी छोडी पाऊँ भन्ने हो। त्यो अवस्था नरहँदा साधारण तारिकमा हो र त्यो पनि नभए सामान्य भन्दा सामान्य नोमिनल बेलमा छुट्नुपर्ने अवस्थाको मुद्दा हो भनेर हाम्रो डिफेन्स हुन्छ।
अन्तिममा रबि लामिछानेले के भन्नुभयो? जस्तो उहाँ छुटेको 2 दिनको बिचमा तपाईँहरूसँग व्यापक छलफल भयो होला, कानुन व्यवसायीसँग उहाँले व्यापक रूपमा घनीभूत रूपमा छलफल गर्नुभयो, तपाईँ त एउटा पार्टीको नेता पनि, पार्टीसँग पनि छलफल गर्नुभयो होला, के भन्दै हुनुहुन्छ रबि लामिछाने?
होइन, पार्टी र कानुन व्यवसाय बीच भएको छलफलको कुरा त अब हामीले सार्वजनिक गर्न पाउने पनि हुँदैन, गर्दा पनि गरिन्न। तथापि म निर्दोष छु। राज्यले म माथि चाहिँ जुन किसिमको निर्ममतापूर्वक म माथि चाहिँ मुद्दाहरू दायर गरेको थियो, अदालतले मलाई जेसुकै भए पनि न्याय दिएको छ, दिन्छ। स्वतन्त्र न्यायपालिकाप्रति मेरो आशा, भरोसा र अपेक्षा छ र यो चाहिँ स्वतन्त्र न्यायपालिका अक्षुण्ण रहन्छ भन्ने कुरा उहाँले निरन्तर दोहोऱ्याइराख्नु भएको छ। हस्, धन्यवाद, नमस्कार।
मलाई अन्तिममा आजै थुनछेक बहस सकिन्छ कि सकिन्न, मुख्य प्रश्न चाहिँ यो हो।
सक्ने हाम्रो इच्छा र अभिलाषा हो, राज्यतर्फबाट त्यसमा सहयोग हुन्छ भन्ने आशासम्म गर्न आशा राख्छौँ।
धरौटीमा छुट्ने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
बहस पैरवी पहिला सिद्धियोस्, कति भन्ने त कसरी भन्न सकिन्छ, अदालतको कुरा हो, त्यसरी बोल्न मिल्दैन।
हस्, thank you. होइन, एउटा हुन्छ तपाईँहरूको विश्वास हुन्छ नि।
अदालतमा विचाराधीन हो, बोल्न मिल्दैन। हेर्नुहोस्।
मेरो व्यक्तिगत धारणा चाहिँ जस्तो गोर्खा मिडिया प्रणालीले लिएको जुन ऋण छ त्यो ऋण चाहिँ उहाँलाई अब सिधा सिधा सहकारी ठगी होइन कि उहाँलाई लेनदेनको मुद्दा चलाउनु पर्ने हो।
देखिँदा त्यो बराबरको उहाँले तिर्नु नै पर्ने हो भने पनि कम्पनीको सेयर होल्डरको हिसाबले उहाँको सेयर कति हो त्यो सेयर बराबरसम्म उहाँको दायित्व हुन्छ भन्ने मेरो व्यक्तिगत चाहिँ धारणा चाहिँ त्यही नै छ होइन। अब थप कुरा न्यायालयले उ गरिराखेको विषयमा चाहिँ अब हामीले त्यसलाई अप्ठ्यारो पर्ने गरेर बोल्न नहुने भएको हुनाले गर्दाखेरि आउँछ, त्यसलाई कोरौँ हामी होइन।
त्यसो भए यहाँले भन्नुभयो जुन रवि पनि एउटा सेयर सदस्य भएको हिसाबले चाहिँ उहाँले जति हिनामिना गर्नुभयो त्यो बराबरको तिर्नु पर्थ्यो। तर नेपाल कानुनी राज्य हो, तपाईँ एउटा कानुनी व्यवसायी हो, तपाईँले हेर्ने नजरमा साँच्चीकै रविको प्रक्रिया, रवि निर्दोष नै थिए अथवा यो राज्यले प्रतिशोध साधेको हो, के भन्नुहुन्छ कानुन व्यवसायीको हैसियतले?
कानुन व्यवसायको हिसाबले एउटा अब जाहेरी परिसके पछाडि यो प्रक्रिया अदालतले त आफ्नो प्रक्रिया अगाडि बढाउने त स्वाभाविक छ होइन। अब त्यो जाहेरी किन पर्यो, कसरी पर्यो, के कारणले पर्यो भन्ने कुराहरू चाहिँ अब त्यो फरक पाटो होला। अब राज्यले कुन कुन मुद्दा लाउनु पर्ने थियो, लाउन हुने लाग्यो कि लाउन नहुने लाग्यो भन्ने कुरोमा चाहिँ अब न्यायालयले बोल्ला त्यसमा होइन। त्यो आउँदै गरेको अवस्थामा अब एउटा कानुन व्यवसायीले त्यसलाई कानुनी जुन प्रोसेसलाई, ड्यु प्रोसेसलाई नै भोलि ए न्यायालयले यस्तो गर्नु नहुने भनेर बोल्न नहुने भएको कारणले गर्दाखेरि मैले व्यक्तिगत रूपमा चाहिँ अहिले चाहिँ यसलाई चाहिँ वेट एन्ड सी नै भन्छु।
अनि जुन कास्की जिल्ला अदालतबाट रबि लामिछाने 65 लाख धरौटीमा रिहा हुनुभयो, त्यहाँबाट उन्मुक्ति पाउनुभयो, तर उहाँका समर्थकहरूले खुसियाली मनाइराख्नु भएको छ। अझ फेरि त्यो जमानत हो भनेर तपाईँहरूले भनिराख्नु भएको छ। यो प्रक्रिया चाहिँ के हो 65 लाख धरौटी?
यो 65 लाख धरौटी भनेको उहाँ अब न्यायालयको नजरमा चाहिँ के त भने पूर्ण रूपमा निर्दोष हुनुहुन्न भन्ने चाहिँ अदालतले चाहिँ अनुमान गर्यो।
त्यो नजिर स्थापित भयो।
तर के छ भने यो जुनसुकै उसमा पनि परिसकेपछि सहकारी सम्बन्धी ठगी मुद्दा लगायतका अरू मुद्दामा बिना धरौटी चाहिँ अहिलेसम्म अरूलाई पनि कसैलाई पनि निर्दोषै भए पनि नगरेको कारणले गर्दाखेरि अब यसलाई चाहिँ अब पूर्ण निर्दोष पनि होइन भन्ने अदालतले अनुमान गरेको छ। अब अनुसन्धान हुँदैछ होइन।
त्यसो भए अदालतले पनि अनुमान गर्दो रहेछ है, कानुनको दफाले अनुमान गर्नु भन्छ मुद्दालाई।
अदालतले पुरै अहिले नै तपाईँको पुरै अदालतले फैसलै गरेको छैन। यो फैसला गर्दा त कतिपय कुराहरू त आउन बाँकी नै भइरहेको कारणले गर्दाखेरि यसमा त अदालतले एकैचोटि त
त्यसो भए उहाँलाई चाहिँ किन परिवार समक्ष चाहिँ बुझाइयो, किन चाहिँ अदालतबाट छुटकारा दिइयो?
होइन, यस्तो उहाँ भाग्नुहुन्न अब भन्ने अदालतले के छ भने विश्वास गर्यो। अदालतले चाहिँ न्यायालयले अब भाग्नुहुन्न, अब हुन त उहाँ अगाडि नै भाग्ने अवस्था छैन।
जीबी राई त भाग्नुभयो, उहाँ त कानुनको घेरामा पर्नै भएन, नेपालमा भाग्न पनि सक्छन् नि,
एउटा होइन, जीबी राई र उहाँकोमा धेरै अन्तर छ।
धेरै अन्तर छ।
जीबी राईको अब धेरैवटा सहकारी थिए, उहाँले तिर्नुपर्ने अरबौँ छ पैसा होइन। एउटा त्यस्तो तपाईँको त्यही सहकारीसँग सम्बन्धित मात्रै उहाँ हुनुभयो भने एउटा रबि लामिछाने त जनताले विश्वास गरेको एउटा जनप्रतिनिधि हो नि त होइन। उपप्रधानमन्त्रीसम्म भइसकेको हजुर भइसकेको व्यक्तिलाई उहाँ भाग्नुहुन्छ, यो जनताको यत्रो विश्वासको मतलाई लत्याएर भाग्नुहुन्छ भन्ने अदालतले पनि विश्वास गरेन भनौँ न अहिलेलाई।
दुईचोटि भइसक्नु भयो भने चाहिँ उहाँ गृहमन्त्री देशमा।
वकिललाई अब कहिलेकाहीँ के गरिदिन सक्छ भने इजलासले समय व्यवस्थापन गर्ने, आज नै तपाईँको सक्ने भनेर पक्षका वकिललाई यति समय अनि सरकार पक्षलाई यति समय भनेर समय छुट्यायो भने आजै पनि आउन सक्छ होइन। होइन, अब समयको विषयमा चाहिँ अदर बेन्चले त्यो कुरा गरेन, अब वकिलले बहस गर्ने सिलसिलामा धेरै वकिल भयो भने त धेरै समय लाग्न सक्छ होइन। त्यसैले मलाई लाग्छ आज बेलुकासम्म नभए भरे भोलिसम्म चाहिँ आउन सक्छ, यो थुन्सेको बहस हुन्छ। किनभने बयान सकिसकेपछि अब कतिपय कुरा उहाँले पोखरा पनि गर्नुभएको छ होइन। अब यहाँ पनि तपाईँको बहस गरिसकेपछि अनि थुन्सेको बहस सुरु हुन्छ
जस्तो कास्की जिल्ला अदालतले जुन 65 लाख धरौटीमा रिहा गर्न आदेश दियो, रिहा गर्न आदेश दिइसकेपछि रबि लामिछाने प्रहरी हिरासतबाट मुक्त भए। सँगै काठमाडौँबाट चाहिँ उनी विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको थियो होइन। प्रहरीले चाहिँ आफै नल्याएर परिवारलाई चाहिँ जिम्मा किन लगायो?
होइन। त्यो अब लामो समय चाहिँ अनुसन्धानको घेरामा हुनुहुन्थ्यो उहाँ। अब उहाँले मेरो परिवार मलाई बाहिरै भएर पनि मलाई म भागेर कहीँ जाँदिनँ, मुद्दा चलिरहेको छ। जस्तो मुद्दा कानुनी प्रक्रियामा के हो त भन्दाखेरि मान्छे बाहिर आउने बित्तिकै छुट्यो मुद्दा टुङ्गियो भन्ने होइन कि भित्र बसेर मुद्दा गर्ने कि बाहिर बसेर भन्ने मात्रै हो। मुद्दाको हिसाबमा त त्यो आदेशमा पनि त्यही कुरा भनेको छ नि त होइन। तपाईँलाई निर्दोष हो भन्न पनि सकिएन, भोलि ठहरे बमोजिम तपाईँलाई यति धरोटका लागि छोडिएको छ भने होइन। त्यसो भए हुनाले उहाँले आफै म काठमाडौँ जुन जुन अदालतमा मेरा विरुद्ध उजुर गरिएको छ म तत्त अदालतमा हाजिर हुन्छु भनेर उहाँले अदालतमा सिग्नेचरै गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि यहाँ ल्याएको हो। अब यहाँ पछि अर्को ठाउँ छ भने अर्को ठाउँ पनि जानु पर्ने हुन्छ होइन। कहिलेकाहीँ अब जस्तो अदालतले के हुन्छ भने एकपटक अपराध गरेको छ भने फेरि पनि त्यही अपराध गर्यो भने पटक्कै पनि हान्छ होइन। मैले जस्तो कुनै व्यक्तिले एउटा कानुनले बर्दिज बन्द गरेको काम नगर्न भनेको काम गर्यो भने त्यसलाई एकपटक 3 महिना 6 महिना सजाय हाल्यो भने फेरि त्यही काम गर्यो भने फेरि डेढो सजाय हान्छ। त्यो कानुनमा त्यो व्यवस्था छ होइन। त्यसैले गर्दाखेरि अदालतले आफ्नो कानुनी प्रक्रिया अनुसार चाहिँ सुन्छ होइन। पहिले सुन्ने त्यसपछि थुन्ने भन्छ नि त होइन। त्यसैले सुनिसकेपछि बयान भइसकेपछि अनि थुन्सेको बहस हुन्छ अनि त्यो अनुसार चाहिँ कारबाही अगाडि बढ्छ
जस्तो प्रहरीले अदालत समक्ष अनुसन्धानको लागि समय माग्यो र आफूसँगै हिरासतमै राख्न खोज्यो भने अदालतले त्यसमा अनुमति दिन सक्छ कि सक्दैन?
होइन।
म्याद
पुलिसको अब तपाईँको फेरि अनुसन्धान गर्नु पर्यो। जस्तो कहिलेकाहीँ यस्तो केसमा के हुन्छ भने मान्छे यो देश छोडेर जान्छ, भागेर जान्छ, प्रमाण नष्ट हुन्छ भन्ने लाग्यो भने न्यायाधीशलाई त्यो लाग्यो भने त्यो न्यायाधीशले चाहिँ फेरि म्याद थपका लागि समय दिन सक्छ। त्यो न्यायाधीशको तजबिजको कुरा हो होइन। यो मान्छे भागेर कतै जाँदैन होइन, यो मुद्दा यसले मुद्दा बाहिर बस्दाखेरि कमजोर हुँदैन होइन, कहिलेकाहीँ प्रमाण नष्ट हुन्छ नै। ती कारणले गर्दाखेरि अदालती प्रक्रियामा चाहिँ यो के भन्छ कानुनी प्रक्रियाको सहयोगका लागि जस्तो असहयोग हुन्छ कानुनी प्रक्रियामा भने भित्रै बसेर गर्न सक्छ होइन, त्यसले असहयोग गर्दैन भन्ने लाग्यो भने धरौटमा राखेर पनि बाहिर बसेर पनि मुद्दाको डिफेन्स गर्न सक्छ। यो यहाँको मात्र होइन, अन्तर्राष्ट्रिय प्रचलन हो होइन। त्यसैले नेपालमा, इन्डियामा होइन, युरोप, अमेरिका सबै देशहरूमा जहाँ कानुनी राज्य छ त्यो कानुनी राज्य भएकोमा चाहिँ त्यो व्यवस्था हुन्छ। हामी कहाँ पनि त्यो व्यवस्था छ। त्यसैले अहिले जो जनताको समस्या छ, जनताको पैसा जो लुटिएको छ होइन, त्यो अहिले जनताको भोइस के छ भने जोसुकै अपराधी होस्, एबिसीको कुरा भएन होइन, अपराध गरेको मान्छे थुनिनुपर्छ, कानुनी प्रक्रियामा आउनुपर्छ र जनताको जो भिक्टिम छन्, पीडित छन्, तिनले न्याय पाउनुपर्छ र तिनले पैसा फेर्ता पाउनुपर्छ भन्ने जो अहिलेको जनमानसमा त्यो कुरा पनि देखिएको छ होइन। त्यसैले अदालतले पनि जनताको चाहना अनुसार, जनताको भावना अनुसार तथ्य प्रमाण होइन, तपाईँको पक्ष विपक्षका बहसहरू सुनेर कानुनहरू हेरेर त्यो अनुसार चाहिँ न्यायाधीशले चाहिँ फैसला गर्नुहुन्छ
भनेको तपाईँलाई के लाग्छ रबि लामिछानेको केसमा के हुन्छ सम्भावित? अब
होइन। हामीले त्यो ज्योतिषको भाषामा बोल्न मिल्दैन होइन। तपाईँहरूले भनेको त्यो कानुनमा तपाईँको के हो भने न्यायाधीशलाई के लाग्न सक्छ भने यो मान्छे भागेर कतै जाँदैन भन्ने लाग्यो भने धरोटमा छोड्न पनि सक्नुहुन्छ होइन।
कानुनका दफाहरू पल्टाउँदा के भन्छन् त?
होइन यो तपाईँको मान्छेलाई भोलि प्रमाण नष्ट गर्न सक्छ भन्ने न्यायाधीशलाई लाग्यो भने थुनी कारवाही पनि गर्न सक्नुहुन्छ। त्यो न्यायाधीशको
तर धेरैले चाहिँ अब सहकारीको विषय भनेको सामान्य विषय हो, डाइरेक्ट उनको नाममा गएको होइन, त्यो भएको हिसाबले धरौटीमा छाड्नुपर्छ भनिराखेका छन् नि।
त्यो त त्यो बाहिर भन्ने कुरा र न्यायाधीशले गर्ने कुरा त आफ्नो कुरा हो नि त। कानुनमा जे व्यवस्था छ होइन, न्यायाधीशलाई हो न्यायाधीशलाई कानुनका दफा पल्टाएरै गर्ने हो होइन।
न्यायाधीशले पनि त कानुनका दफाहरू पल्टाएर गर्ने होला नि त फैसला।
त्यसैले प्रभावमा पार्ने भन्दा पनि निष्पक्ष, स्वतन्त्र र न्यायिक मनको प्रयोग गरेर गर्नुहुन्छ भन्ने मलाई लाग्छ
यो कास्की जिल्ला अदालतको जुन आदेश आयो, यो आदेशमाथि पनि केही टिका टिप्पणीहरू भइरहेका छन्, तपाईँलाई चाहिँ के लाग्छ यो आदेश?
होइन। यो तपाईँको के हो भने अदालतका सबै फैसला ठिकै छन् भन्ने हुँदैन होइन। जस्तो कानुनी प्रक्रिया के छ भने कुनै पनि कास्कीको कुरा मात्रै होइन, जस्तो कुनै पनि न्यायाधीशले फैसलामा त्रुटि गर्यो भने त्यसका विरुद्ध भ्याकेटमा जाने राइट छ, सरकारी वकिल जान पाउँछ, जान्छ होइन।
नीतिज राई विरुद्ध त न्याय परिषदमा तपाईँको चाहिँ उजुरी नै पर्यो त।
त्यस्तो तपाईँले थाहा छ नि त, तपाईँले जस्तो न्यायाधीशले पनि काम गर्ने सिलसिलामा कमजोरी भएको छ भने 75देखि अहिलेसम्म 10-12 जना न्यायाधीशको जागिरै गएको छ त। त्यसैले कानुनी राज्य न्यायाधीशलाई पनि लाग्छ, नागरिकलाई पनि लाग्छ, नेतालाई पनि लाग्छ, जनतालाई पनि लाग्छ होइन। त्यो सबैलाई एक इक्वल ढङ्गले लाग्नु पर्यो। आज जो नागरिकले उठाइरहेको आवाज छ नि, नागरिक भिक्टिम हुनु भएन, तपाईँहरूको कुरा पनि त्यही हो नि होइन। मिडियाले जनतालाई पीडित हुनु हुँदैन भन्ने कुरा हो नि त। कानुन जनतालाई पनि इक्वल लाग्नु पर्यो, नेतालाई पनि इक्वल लाग्नु पर्यो, न्यायाधीशलाई पनि इक्वल। त्यो कानुनको मकसद भनेको सबैलाई समान लाग्ने भन्ने नै हो क्या। जस्तो मन परेकालाई थुन्ने, मन नपरेकालाई थुन्ने कानुनी राज्य होइन नि त। उसको तत्त प्रमाणका आधारमा अध्ययन गरेर, अनुसन्धान गरेर, अभियोजन सबै कुरा हेरेर छान्ने हो। त्यसैले हामी कहाँ चाहिँ जो प्र्याक्टिसको क्रममा छ, काहीँ काहीँ तपाईँले भने जस्तै केही केही फैसलाहरूमा, आदेशहरूमा त्रुटि भए देखिन्छ र त्यसका विरुद्ध पनि कानुनी प्रक्रिया छ नि त।
तपाईँ चाहिँ अहिले कसको पक्षबाट वकालत गर्दै हुनुहुन्छ, रवि कि राज्य पक्षबाट?
मैले कुनै पनि पक्षमा म वकालत गरिरहेको छैन। म राज्य पक्षबाट पनि मेरो वकालतनामा छैन, मैले रविको पक्षमा पनि वकालतनामा छैन अहिले।
भनेको कानुनको दफाले के भन्छन् भनेर यसो तपाईँले प्रस्ट्याउन मात्र खोज्नु भएको।
होइन, उहाँले यो विषयमा के छ भन्ने जिज्ञासा राख्नुभयो, त्यसपछि कुरा राखिदिएको मात्रै।